हजुरको आमा सपनामा आइरहनुहुन्छ भने यो एउटा काम गर्नुहोला। आमा औँसी आउँदैछ, त्यस दिन यदि हजुरहरूको आमा सपनामा आउँदै हुनुहुन्छ भने एउटा सामान्य हजुरलाई विधि बताउँछु, त्यो विधि गर्नुहोला। अब कमेन्ट बक्समा माता तीर्थ औँसीको शुभकामना पनि लेख्न नभुल्नुहोला। सँगै भिडियो पनि आफ्ना साथीहरू, दाजुभाइहरू र यदि हजुरलाई कसैलाई पठाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ सेयर गर्नुहोला। अब माता तीर्थ औँसीको दिन यदि हजुरहरूको आमा हुनुहुन्न भने, यो संसारमा हुनुहुन्न भने कसरी हामीले अब उहाँ समक्ष यो प्रेम भाव प्रकट गर्ने होला भनेर म हजुरलाई सामान्य विधि बताउँछु। यदि हजुरको आमा हुनुहुन्न भने दिन दुखीहरूलाई, गरिबहरूलाई कसैलाई दान दिनुहोला, त्यस दिन तर्पणहरू गरिदिनु होला। त्यस दिन सँगै हजुरहरूले अझै कसैको नाममा भोजन, आमाको नाममा ब्राह्मणहरूलाई अथवा दिन दुखीहरूलाई भोजन गराइदिनु होला। आमाको नाममा केही भयो, एउटा बिस्कुट भए पनि दिनुहोला, एकदमै राम्रो हुन्छ। माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना।